म आफ्नो विचारले बलिलाई मैले त्यति खोज्दिनँ, पूजाआजा गरेरै म खुसी रहन्छु।
यो भगवानहरूले बलि खानुहुन्न, लिनुहुन्न होइन। यी मान्छेहरूले पहिलादेखि परम्परा चलिआएको, यिनीहरूले रीतिरिवाज गरे मात्रै हो, यो गरेको होइन, यो गर्नु नहुने कुरा हो। एकदम हामीलाई जस्तो हामीलाई कति गाह्रो हुन्छ त्यस्तै हो।
यो चाहिँ नि काटमार अब मैले काट्नै पर्छ भनेर हामी भन्ने कुरा भएन, तर यो देवताहरू पनि खुसी भएर देवताहरूले पनि यिनको रगत खाएका रहेछन् क्या।
अब बलि नदिकन पनि गर्न सकिन्छ, किनभने यो बलि दिएर चाहिँ नि केही आफ्नै केही हुने होइन, यो हिंसा हो। यो हिंसा हुने भएर चाहिँ नि अब यो बलि नदिने राम्रो भनेर चाहिँ कसैको चाहिँ नि मासु खानेहरूको पनि बलि नदिनेहरूको चाहिँ बलि दिँदैन।
अब यो चाहिँ राँगा भयो, खसी भयो होइन, त्यो कुखुरा भयो, अब त्यो सबै त्यो भगवानको नामले त्यो उसलाई काट्छ, उसलाई बलिदान दिन्छ, अनि त्यो मासु मान्छेहरूले खान्छ।
अश्वमेध यज्ञ, गोमेध यज्ञ गर्दा रहेछन्। अब यो स्वस्थानीमा पनि सुनिन्छ, बोका काटेर यज्ञमा होम गरेको दक्षका उसमा मोडमा छैन, बोका टाउको जोडे है, त्यो देखाउँछ।
हजुरलाई यो बलि चढाउने कुरा, काटमार गर्ने कुरा अब दसैँको नजिकै नजिकको छ होइन, त्यसैले पनि यो कुरा सान्दर्भिक हुन्छ।
नजिक नजिक छ है।
के लाग्छ, यस्तो राम्रो हो कि हिंसा हो कि के जस्तो?
यो अब पहिला हाम्रो बाबुबाजेदेखि लागेको चलन चल्ती है, राम्रै लाग्छ हामीलाई त, अहिलेसम्म गरिराखेका छौँ, त्यस्तै लाग्छ।
यो गर्दाखेरि देवी देवता खुसी हुन्छ?
खुसी हुन्छन्, अब पहिलेदेखि नै खुसी भएकै पनि छन्, अब अहिले पनि खुसी भएकै छौँ भनौँ न।
म आफ्नो विचारले बलिलाई मैले त्यति खोज्दिनँ, पूजाआजा गरेरै म खुसी रहन्छु।
यो त धार्मिक विश्वास हो, आस्था हो भन्ने पनि गरिन्छ नि त। हजुरलाई चाहिँ यो हिंसा,
त्यो आफ्नो आफ्नो धर्म संस्कार होला, हामीले त मानिँदैन।
हजुरलाई चाहिँ हिंसा जस्तो लाग्छ बलि भन्ने कुरा,
गर्नेले गर्नुहुन्छ, त्यसमा पनि मलाई नराम्रो लाग्दैन,
तर नगर्नु राम्रो भन्नुभयो।
नगर्न ठिक।
अब यो मासु खाने बलि भनेकै मासु खाने त नि होइन, मांसाहारीहरू हुन्छन्।
त्यसैको लागि हो उहाँहरूले दिने चलन गर्नु भएको हो, गर्न पर्ने र नपर्नेको पनि मलाई थाहा छैन।
यो बलि प्रथा काटमार गर्ने कुरामा है, हामी दसैँको नजिक भएकोले यही कुरा गर्नु खोज्या अलिकति। यो हजुरलाई कस्तो लाग्छ, यो हिंसा हो कि धार्मिक विश्वास भनेर मान्छेले गरिरहेछन् कि त्यही हो कि कस्तो लाग्छ भन्नु?
यो धार्मिक विश्वास होइन, यो भगवानहरूले बलि खानुहुन्न, लिनुहुन्न होइन। यी मान्छेहरूले पहिलादेखि परम्परा चलिआएको, यिनीहरूले रीतिरिवाज गरे मात्रै हो, यो गरेको होइन, यो गर्नु नहुने कुरा हो। एकदम हामीलाई जस्तो हामीलाई कति गाह्रो हुन्छ त्यस्तै हो। हाम्रो छोराछोरीलाई कसैले यसो केही गरे भने कति कुद्छ, कति रिस उठ्छ, त्यस्तै हो। यो बलि दिने कुरा त एकदमै राम्रो होइन। मैले सोचेअनुसार र म त हुँदै हामी त खाँदै खाँदैनौँ होइन, लसुन प्याज माछा मासु यस्तो खाँदैनौँ। त्यस विषयमा धेरै दुःख लाग्छ, रुन मन लाग्छ, साह्रै नै त्यो सम्झेको नै रुन मन लाग्छ कि अब हाम्रो दसैँ तिहार आयो भने अब यत्र कति पशु प्राणीहरूलाई हत्या हुन्छ, सबै त रमाइलो छ। जस्तै हाम्रा अस्ति छोराछोरी धेरै मार्यो होइन, त्यो मार्दाखेरि हामीलाई कति गाह्रो भयो। उहाँहरूलाई पनि अब अहिले दसैँ आउँदा खानालाई गाह्रै हुन्छ होला, खानेहरूले खानुहुन्छ होला, कसरी खानुहुन्छ? आफ्नो छोराछोरी त्यसरी मऱ्यो भने कति दुःख लाग्यो। अब अरूलाई पशु प्राणीहरूलाई यसरी गर्न त ठिक होइन मेरो विचारमा।
पशुको अधिकार हुन्छ, बाँच्ने अधिकार भन्ने हजुरको होइन, पशुको पनि त बाँच्ने।
सबैको अधिकार हुन्छ बाँच्ने, भगवान्ले सृष्टि गरेर ल्याउनु भएको। हामी भगवान्का छोराछोरी हौँ, भगवान्का छोराछोरी ती पनि सूर्यमुनिदेखि भुसुनासम्म छन् प्रभुका सब घटमा टम्म भन्ने सारा संसार जगतभरि प्रभुको कण कणमा भगवान्को बास छ। त्यो पशुमा पनि भगवान्कै बास छ, त्यो भगवान्ले जन्माएको हो, भगवान्ले नै सृष्टि गर्नुभएको, त्यो भगवान्को छोराछोरीलाई हामीले खान मिल्दैन।
तर दसैँ भन्ने बित्तिकै मान्छेले बलि होइन, बोका राँगा काट्ने भन्ने सम्झन्छ नि त, प्राय मासु भन्छ नि त।
हजुर,
त्यसलाई मासु बिनै अथवा काटमार नगरेरै गर्न पनि सकिन्छ होला नि
मासु बिना काटमार नगर्न सकिन्छ।
दसैँ मनाउने?
कुबिन्नोमा पूजा गर्न, अब यो दुर्गा पूजा भने हुन्छ नि, राधा कृष्ण घिरौँला पूजा गर्छन्, अनि कुबिन्नो काटेर पूजा गर्छन्, अनि नरिवल फुटाएर भगवान्लाई दिन्छन्, चढाउँछन् होइन, केराहरू चढाउँछन्।
घिराउलो पूजा गर्नुहुन्छ।
यही मात्रै बलि दिने भनेको कुरा यो चाहिँ पूजा भयो, सेवा भयो भगवान्को, यो एकदम राम्रो, खुसी हुनुहुन्छ। त्यो भगवान्हरूलाई पनि मन पर्दैन यस्तो काटेको। अब बलि दिने देवी देवता पूजा आजा भनेको त यो मान्छेले यो जुन बलि दिने भनेको कुरा चाहिँ नराम्रै हो, धेरै नराम्रो, धेरै दुःख लाग्दो।
हजुर, यो बलि चढाउने कुरामा चाहिँ दसैँको सम्मुखमा छौँ, त्यसैले यो कुरामा हजुरलाई के लाग्छ भन्ने कुरा हो।
त्यही त, अब आफ्नो विचार हो है, अब आफ्नो धर्म अनुसारले अब कसैले चाहिँ बलि नदिई नहुने भएपछि अनि सबैले त्यो बलि दिनै पर्ने के। अब कसैको अब यो मासु नखानेहरू यिनीहरू यो तपाईँको उनीहरूको चाहिँ नि बलि चढाउँदैन, किनभने उनीहरूको अब यो उनीहरूको चाहिँ नि अब यो मासु नखानेहरूको त बलि चढाउनु भन्ने हुँदैन। यो अब यो एक किसिमबाट त अब बलि नदिने राम्रै हो होइन। अब कसैको पनि अब धर्म अनुसारको
यो दसैँ चाहिँ बलि अनिवार्य जस्तै छ होइन, हामीले गर्दाखेरि दसैँ बलि नदिएरै गर्न सकिन्छ होला हजुरलाई के
बलि नदिकन पनि गर्न सकिन्छ। अब बलि नदिकन पनि गर्न सकिन्छ, किनभने यो बलि दिएर चाहिँ नि केही आफ्नै केही हुने होइन, होइन, यो हिंसा हो। यो हिंसा हुने भएर चाहिँ नि अब यो बलि नदिने राम्रो भनेर चाहिँ कसैको चाहिँ नि मासु खानेहरूको पनि बलि नदिनेहरूको चाहिँ बलि दिँदैन। अब यो अब कसैको चाहिँ नि अब आफ्नो आफ्नो प्रथा अनुसारले यो बलि दिनै पर्छ। अब जस्तो चाडबाडको बेलामा बलि नदिई अरू बेलामा कहिले दिने, अरू बेलामा बलि दिँदैन, त्यतिकै हुँदैन होइन। त्यसैले अब यो चाहिँ नि अब यो चाडबाडमा हो भनेर चाहिँ नि बलि दिने।
हुन्छ?
अब जसरी मान्छे मान्छ नि, हाम्रो यो पुरा भयो भने वो पुरा भयो भने म जिउको बदला जिउ दिन्छु, त्यस्तै हो के यो बलि दिने त्यस्तै नियम हो, सिस्टम।
ए, जिउको बदला जिउ भने अनि बलि दिएपछि भगवान देवी देवता खुसी हुन्छन्?
आत्माको खुसी हुन्छ, शान्ति शान्ति हुन्छ, शान्ति मिल्छ। अब जसरी अब हाम्रो जसरी दाइ भयो होइन, उहाँलाई केही समस्या पर्दाखेरि अब म भगवान्सित प्रार्थना गर्छु, मेरो दाइको यस्तो यस्तो समस्या छ, सल्ट्यो भने राम्रो भयो भने म यस्तो यस्तो म बलि दिन्छु हजुरलाई, मलाई दाइको राम्रो गरिदिनु। अनि त्यस्तै सिस्टम हो कि यो बलि दिने, जिउको बदला जिउ दिन्छ क्या मान्छे।
हजुर, अनि कतिपय त यो बलि दिने कुरा, काट्ने मार्ने कुरा त राम्रो होइन भन्छन् नि त, हिंसा भन्छन्, त्यसमा के भन्नुहुन्छ त हजुर?
अब काट्ने अब मार्ने त अब मान्छेलाई अब त्यस्तै त हो नि दाइ, अब के गर्ने, अब पशु पुसु छ, अब उसलाई अब सुरुदेखि अब भगवान्को उहाँ मन्दिरमा सबै त्यो चढाउन दिनुपर्छ। अब जस्तै रङ्गा भयो, खसी भयो होइन, त्यो कुखुरा भयो, अब त्यो सबै त्यो भगवान्को नामले त्यो उसलाई काट्छ, उसलाई बलिदान दिन्छ, अनि त्यो मासु मान्छेहरूले खान्छ।
यो चाहिँ नि काटमार अब मैले काट्नै पर्छ भनेर हामी भन्ने कुरा भएन, तर यो देवताहरू पनि खुसी भएर देवताहरूले पनि यिनको रगत खाएका रहेछन् क्या। त्यस कारणले उनलाई खुसी पार्नको लागि, दुर्गालाई खुसी पार्नको लागि चाहिँ बोकाहरू काटेका अथवा जसले जे खान्छन् त्यही काटेकै रहेछन्। यो चाहिँ हामीलाई सानैदेखि जानकार हुँदै आएको हो। अब पनि रहन्छ यो, कसैले विरोध गर्छन् तापनि कोही मान्छेको मनमा यो बसिराखेको छ कि मैले एउटा बोको लगाएर दिएँ भने उनको मनोकामना पुरा हुन्छ भने जस्तै विश्वास हुन्छ।
त्यो विश्वास हुन्छ?
इन्डियामा पनि छ बाबु, मैले 6 वर्षसम्म बोका काटेँ इन्डियामा, आर्मीमा थिएँ।
ए, आफैले?
आर्मीमा काट्छ, अनि त्यहाँ बोका ल्याएर
ए,
भगवतीको मन्दिर राखेको हुन्छ जहाँ पनि आर्यमा।
चढाइदिन्छ। जहाँ पनि मन्दिर दुर्गाको हुन्छ। अनि त्यहाँपछि मैले 6 वर्षसम्म काटेँ। हेर्नु, त्यत्रो राज्य छ, त्यत्रो ठुलो राज्य होइन, अन्जान त त्यो पनि छैन।
अश्वमेध यज्ञ, गोमेध यज्ञ गर्दा रहेछन्। अब यो स्वस्थानीमा पनि सुनिन्छ, बोका काटेर यज्ञमा होम गरेको दक्षका उसमा मोडमा छैन बोका टाउ जोडे है, त्यो देखाउँछ। तर अब गर्दै गर्दै लाँदा अहिले अब नबुझ्ने पनि थियो होला, नबुझ्ने पनि अहिले परम्परालाई बिस्तारै चाहिँ मोड्दै लगेर अलिक यो काटमार गर्न अलिक कम गरौँ भन्ने जस्तो मान्छेलाई लागेर कम भएको हो। परम्परा चाहिँ मान्छेले मान्दैछन्, अरू कसै कसैले गर्दैछन्, तर अहिले अलिक त्यस्तै छ। त्यसलाई परम्परा मान्ने चलन छ हाम्रो, त्यो नै हो।